श्री मनोकामना मिट सप। ल, यो चाहिँ च्याङ्रा होइन रे है, लोकल खसी हो रे, पहाडे खसी, हिमाली खसी। ल, यो चाहिँ लोकल कुखुरा हो रे, लोकल कुखुरा है। लोकल कुखुराहरू यहाँ छ। यस्तो लोकल कुखुरा किनेर ल आज चाहिँ विचार भएर।
भाइरल भयो भने त भोलि म फेरि।
भाइरलै हुन्छ नि अब, तिम्रो प्रचार बेसरी हुन्छ अब। तिम्रो फोटो पनि राखिदिन्छु, प्रचार नहुने कुरै छैन ल। एकदम एकदम। पौडेल?
पिस कता बनाइन्छ होला?
ए, पिस, ठिक्क ठिक्क बनाउनु न। हो, त्यत्रो त्यत्रो। हो।
कलम कम्प्युटरै हो नि।
जोड्ने हो बा?
हजुर?
ए,
पेपर है। पेपर।
उहाँलाई, सरलाई।
अनि आन्द्रा भुँडी फाले कि क्या?
आन्द्रा भुँडी त फाल्ने हो नि त।
ए, त्यसलाई प्लास्टिकमा पोको पार्दैन?
हजुरले केही पनि भन्नु आएन, मैले त।
ए, पोको पार, पोको पार। त्यसको त यस्तो स्पेसल बन्छ त्यसको। यति मलाई मनपर्छ त्यो फेरि।
हजुरले फेरि अघि के भन्नु भएन?
ल हेर्नुहोस् है, आजको लोकल भालेको मासु। ल, अहिलेको लोकल भाले यसरी चाहिँ तेल सेल हालेर पकाउनु सुरु भएको छ। अपडेट फेरि आउँदैछ। ल, प्याज हालिसकेपछिको अवस्था यो हो। अलिकति प्याज यता पनि बाँकी छ, अलिकति प्याज, सलाद, धनियाँ, सुन्तला, यसरी फलफुलहरू, स्याउ, सुन्तला, मेवा, काँक्रो। Good, good job.
लसुन आलु साँधेकोमा हाल्ने हो।
ल, यो विदेशी ह्विस्की छोरा र बुहारीले उपहार ल्याइदिएको र यो मनाङ वाइन देखिरहेछ। आज चाहिँ यसको उद्घाटन गर्नुपर्ने देखिएको छ। धनियाँ काट्दै हुनुहुन्छ। यता लसुन।
गरम मसला पनि छ।
ल, यो मसलाहरू हालिसकेको अवस्था हो, यसमा खोर्सानीहरू हाल्न बाँकी छ, गरम मसलाहरू। यो टमाटर पनि हाल्ने होला नि त। आलु पनि सार्ने भन्ने कुरा आएको छ है, यस्तरी। सानो प्याज यति छ।
अलि बारेमा मासुमा हाल्न ठिक पारे है खोर्सानी, हरियो खोर्सानी नकाटिकन हाल्ने। लोकल कुखुराको मासुको अपडेट है यो चाहिँ यस्तो भएको छ। एकछिनपछि फेरि अपडेट, अर्को अपडेट आउँछ। ल न्यू अपडेट, यसमा टमाटर पनि हालिसकेको अवस्था। अब खोर्सानीहरू हाल्नु बाँकी।
मेरो साथीले अस्ति भन्दै थियो
यो आलु सान्नलाई
जिमुर आलु जिमुर सानेको।
काम पाएको भर्खर एक हप्ता भएको थियो क्या, त्यो बेला हेलोविन पऱ्यो क्या, अनि भातमा काम भनेको उसलाई 21मा उसले क्यासमै गर्छ,
जिम्मु बेसार हालिसकेको छ। आलु पनि ठिक्क पारेर राखेको छ। अहिले म त्यो पनि ल आलु सान्नलाई यसरी चाहिँ भयो है।
डिपेन्डेन्टको त गर्नु पायो।
यस्तो यस्तो आलु सान्दैछ। टमाटरको पेस्ट हो है यो, फ्रिजमा राखेको थियो, यो निकाले।
यो सजिलोको लागि छिटो बनाउने।
यो सजिलोको लागि छिटो बनाउनुलाई ल हेर, मेरो बुढीले पनि बोलिरहेको छ।
यो धेरै दिन भएको छैन, जम्मा 2 दिन बोल्यो,
मैले आज माइकको प्रयोग गरेको छैन, म आफै बोलिरहेको छु यसरी।
2 दिन।
टमाटरको पेस्ट यसमा हालेर अचारलाई मिठो बनाउने भन्ने कुरा भइरहेको छ। सबै कुरा हालिसकेको छ।
अब मलेपछि मात्रै बनाउनु न।
रेसिपी चाहिँ शिवानी र अहिले चलाउने चाहिँ अहिले चाहिँ हरिमाया। आज यो मैले पकाएको होइन, यो रेसिपी राम्रो छ, मिठो छ, तर यो मैले चाहिँ पकाएको होइन। यो अघिको टमाटरलाई यसरी तताउँदै छन् है, छिन् मेरो बुढीले, मेरो श्रीमती ज्यूले।
लोकल ल लोकल बन्दैछ।
खोर्सानी हाल्यो, यसमा गरम मसला हाल्यो, अनि त्यहाँबाट अनि
राख्यो लाल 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 मिर्ची पनि हाल्यो।
अहिले त्यहाँ बसिरहेको बेला चिनाएको
यो काश्मीरी लाल पनि हालिसक्यो
हालिसक्यो।
होइन। त्यसैले यो कलर, यसको कलर चाहिँ लोभ लाग्दो नै भएको छ, ठाउँको लाग्ने भएको छ। अब आज यसलाई ग्रेभी टाइपको अलिकति थोरै झोल टाइपको नै बनाउने भन्ने विचार छ हाम्रो।
शिवानीले खुर्सानी धुलो त हालेको छैन नि, यो लाल मिर्ची हाल्यो नि त्यति।
यो लाल मिर्ची हो, यो लाल मिर्चीले पिरो हुँदैन भनेर कलरको लागि हो। यो पिरो त बास्ना मात्रै ल्याउने, पिरो चाहिँ आउँदैन।
हालिसक्यो अलिकति।
ल यस्तो छ।
ल गरम पनि हालिदिनु।
यसलाई अलिकति चलाएर यसो कलर देखाइदिउ त।
लसुन भइसक्यो।
अब चलाएपछि यसको कलर अझै राम्रो आउँछ। भाइ भाइ नसक्ने भयो,
लोभ लाग्यो खानालाई?
नसक्ने नै भयो,
खाना लोभ लाग्यो कि लागेन?
नसक्ने भयो। अब मलाई त के भन्ने, भन्नै नसकिने भयो यो त, भन्नै नसक्ने।
लोभ लाग्यो।
अब यसको चाहिँ अब ग्रेभी झोल बनेपछि झन् कस्तो टेस्ट आउला, आहा, म त केही भन्न नसक्ने अवस्थामा पुग्यो है त। चाहिँ अहिले यहाँ निक्लिँदैछ होइन, बच्चाको लागि अघि नै निक्ल्यो भने यो चाहिँ ठुलो मान्छेको लागि पिरो सहितको हो, यो पिरो सहितको।
ए प्रभु,
यसमा चाहिँ अब अलिकति झोल हालेर ग्रेभी जस्तो बनाएर ट्याक्क पारेर खानासँग खानुपर्छ भन्ने हाम्रो विचार हो। किनभने अरू मेरो बहिनी ज्वाइँ पनि आउनुहुन्छ होइन, रमाइलो हुन्छ भन्ने हिसाबले गरेर हो।
यति भन्नु पऱ्यो। ल यति भए त पुग्दैन।
कहिले काहीँ फोन गर्नु फुर्सद हुँदा, मेरो पनि यस्तै हो, यतिखेर फुर्सद हुन्छ।
किन यस्तो लोभलाग्दो बन्यो आजको यो? बा, यतातिर पनि यस्तै लोभलाग्दो भएको छ, त पनि लोभ लाग्दैछ। ल गुड जब, गुड जब, वाह वाह वाह।
यो खुर्सानी त अहिले पनि खानुहुन्छ होला है? है यसो पनि खानुहुन्छ होला खुर्सानी। खुर्सानी त पहिले नै झिक्नु पऱ्यो, सिटी लाग्दा पिरो आउँछ।
मलाई पनि म विदेश गयो भने त दुःख गरेर भने पनि पैसा कमाउँछु जस्तो लाग्छ क्या,
खोर्सानीलाई पनि निकाल्दै,
सबै झिकिदिन्छु।
दुःख गरेर भने पनि गर्छु जस्तो लाग्छ। अब के गर्नु, अब म त
खोर्सानी अहिले नै निकालेको छ है। खोर्सानी त्यहाँ
पाजु नजाने रे, मलाई मात्र जाऊ रे, तिमी त नभन तिम्रो पऱ्यो भने तिमी मात्र जाने हो।
सिटी लाउँदाखेरि फेरि सिटी लाउने भने के हो, त्यत्तिकै पिरो सिटी नलाए नि हुन्छ जस्तो लाग्छ मलाई, लाग्नु चाहिँ लाउने हो नि हो।
यसले लाउने हो, झोल भातसँग खानु
ल यस्तो भएको छ। आज मैले बनाएको होइन, होइन अब झन् ननिकाल
तिमीले सपोर्ट गरेर सजिलो भयो।
है त। आज शिवानी र हरिमायाको रेसिपी हो है।
विदेशमा त बाँसमा काम
मेरो बुहारी शिवानी र मेरो बुढी हरिमायाको रेसिपी कस्तो कस्तो छ रेसिपी
जेठानीले सपोर्ट गर्नु होला नि त, घरको पनि काम नगर्ने, बिरामी भन्ने होइन, बिरामी पनि भयो एकदमै
कमेन्ट गर्नु होला, मेन कमेन्ट हो, अनि सेयर गर्नु होला।
काम
मेन कुरा कमेन्ट र सेकेन्डमा सेयर, लाइक, पुरा भिडियो हेर्नु हुन अनुरोध छ।
घरतिर
यहाँ भिडियोहरू अगाडि यसमा अपडेटहरू आउँदै जानेछ है।
बाहिरबाट काम
ल अघिको यो
ए म त त्यहाँ तल मात्रै
टमाटरको पेस्टलाई तताएर यहाँलाई अब यहाँ चाहिँ पुरा छोइला बनाउने स्टाइलले बनाएर कति स्वादिलो बनाउने होली मेरो बुढीले भनेर होइन, यो धन्यवाद दिनुपर्ने अवस्था आइरहेछ सबैजनालाई मैले।
ह्यान्डसम दाजु छ।
लसुन, धनियाँ, प्याज,
ल, सब कुरा मिसेको छ यहाँ।
गोलभेडा।
मसलाहरू, तेल, जिम्बु र मेथी झैँ गऱ्यो,
अनि जिम्बु र मेथी चाहिँ झैँ गरेको।
मेरो बाबु त अहिलेदेखि जानु
तोरीको तेल।
टक्क टेस्टी हुन्छ। यसमा त अर्को अचार बनाउनै पर्दैन।
टेस्टी छ। ल।
स्न्याक्सलाई चाहिँ यति चाहिँ खा भएपछि स्न्याक्स दह्रो हुन्छ।
ल। हुन्छ।
म बिहान 7 बजीदेखि 4 बजीसम्म दिनको छुट्टी उनीहरू आफैले दियो होइन, अस्ति भ्याकेसन लिभ भनेर उठाएर
अनि गोलभेडाको पेस्ट अनि तेलमा मेथी जिम्बु पनि हालेको छु, झैँ गरेको छु, मेथी।
मेरो यहाँ प्रणय भान्जा,
तोरीको तेल चाहिँ यतिको तोरीको तेल चाहिँ
हजुर।
यतातिर सम्झना बहिनी, यतातिर शिवानी मेरो बुहारी,
एक कचौरा जति हालेको छु।
बोलाउँदै हुन्छ तल।
कसलाई?
यतातिर मेरो छोरोले फोटो र भिडियो खिच्दैछ क्यामेरा, यतातिर हरिमाया
ड्याडी, ड्याडी बोला त्यसो भनिदिनु
चाकु।
मेरो बुढी, मेरो श्रीमती।
त्यो भनिदिनु मेरो मासु तल।
ल,
अब छोरा के हो यो बाउ उतैतिर छोरा पनि म त के हो?
के भन्नुभयो?
यो
R8।
4 lakh.
Canone के अरे रेड, ए
R8।
कति लाख?
R8 R सिरिजको क्यामेरा हो।
4 लाख किनेको शिवानी।
4 लाखको क्यामेरा है यो। यो 4 लाखको क्यामेरा।
मिररलेस क्यामेरा हो होइन, एकदम सानो हुन्छ यो।
अनि अर्को अर्को पनि किनेको।
अर्को लेन्स छ, यो झिकेपछि हेर्नु कति सानो हुन्छ यो।
लेन्स। ए, त्यही त भन्दैछु त, त्यो झिकेपछि सानो हुने रहेछ।
पुरा एकदम त्यो क्या होल्ड गर्न सजिलो होइन नि।
ए यो भित्रको अर्को क्यामेरा, यही भित्रको अर्को क्यामेरा भने यो।
होइन, अर्को क्यामेरा छ मसँग,
फोटो खिच्नेलाई सोख हुनेलाई ठिक छ।
लिएर आउँछु म।
मलाई त फेरि फोटोहरू पनि त्यति धेरै
ए
बहिनी
आउनु।
यो छोराको फेरि यस्तो खालको क्यामेरा पनि रहेछ, पुरा लामो लेन्सवाला।
होमवर्क सकेन? बाबुको होमवर्क सक्यो क्या?
ल यहाँ यस्तो क्यामेरा पनि रहेछ
1 2
बाबुको होमवर्क एउटा
है, हेर्ने
1 2।
बाँकी छ अरे।
शौकिन छ मेरो छोरा पनि।
बाबु छोरीको जोरकारको उसले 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 ल
बाउ छोरी शौकिन। ल ल, बाउ छोरी शौकिन।
के भयो? छोरा पनि गजब छ। मेमोरी त जिन्दगीभरि त के संसारले मेमोरी हेर्ने भयो, कैद हुने भयो।
कैद हुने भयो।
लु कसकोमा आएछ ल अघि
अब अघिको फ्राई निकालिसकेपछि त्यसलाई चाहिँ स्न्याक्सलाई फ्राई निकालेको थियो भनेदेखि पिरो हालेर निकालेको थियो।
नि के खाने? वाइन खाने? त्यसै त्यसै हुन्छ।
यो चाहिँ अब खानासँग खानको लागि
मेरो घाँटी यस्तो बाबु
रक्सी खाने त
यो यस्तो राम्रो
केही नखाने।
बाबु
कलरको झोल हुने भएको छ। यसलाई सिटी लाउने भनेर अलिकति चाहिँ अलि अझै राम्रोसँग चाहिँ गलाउने, किन लोकल कुखुराको मासु हो नि त, त्यस कारणले गर्दामा चाहिँ
सबै बुक होइन, सबै बुक होइन, सबै बुक होइन।
सबै बुक भयो।
यसलाई चाहिँ अलिकति सिटी लाउने भनेर चाहिँ यस्तो भएको छ। सिटी लगाएपछिको अवस्था अपडेट फेरि आउनेछ है त।
र पर्सि रैला, पर्सि नै पर्सि रैला।
अब सिटी लाग्छ, अपडेट आउनेछ। यो चाहिँ मोबाइल गिम्बल है यो।
यस्तै हो टाइम ल्याप्स भिडियोहरू भयो, स्टिल फुटेजहरू।
त्यो रिक्की उतातिर छ। ओ रिक्की उहाँ बाबुसँग बसिरहेको थियो, अहिले भर्खर यहाँ आएको छ। तल बाबुसँग, बाबुले कार्टुन हेरिरहेको छ।
यङ यङ शिवानी म रिकी पनि जाने भने होइन पर्सि।
यो गिम्बल हो। यो गिम्बलको
रेडी हुनु पऱ्यो।
पानी कति हानेको कि मलाई
युटिलाइज कसरी हुन्छ म देखाउँछु। यो गिम्बलमा मैले मोबाइल क्यामेरा कुनै फिट गरेको छैन, तर यो गिम्बलले मलाई कसरी फलो गर्छ यहाँ हेर्नु होला।
अँ खोइ त खोजिदिनु बाबु।
यो गिम्बल हो। यो मैले क्यामेरा फिट गरेँ भने यसले फिल्महरू, नाटकहरू, टिकटकहरू, भिडियोहरू बनाउनलाई यसले धेरै सहयोग गर्छ। फोटो खिच्नलाई सबै कुराहरू यसले गर्छ।
होइन आउनु।
ल, यसले मलाई कसरी चाहिँ फलो गरिरहेछ हेर्नु होला है त। म जता गएँ त्यतै घुमिरहेछ नि त है। ल, घुमिरहेछ है त। म जता गएँ त्यतै घुमिरहेछ नि। यसले मलाई फलो गरिरहेछ नि त।
गिम्बलले नै फलो गर्यो?
गिम्बलले फलो गर्ने नि त, क्यामेराले छैन, क्यामेराले फलो गर्ने होइन त, यो सेन्सर हो नि त।
कसरी फलो गर्यो गिम्बलले? क्यामेरा पनि दिएको छ?
यो सेन्सर हो नि त। सेन्सरवाला हो नि त, यसले फलो गर्छ मलाई। हो, यो चाहिँ गिम्बल हो। यो चाहिँ DJI Osmo Pocket 3 हो है। यो पनि गिम्बलको पनि काम गर्ने। यसको क्यामेराको क्यापेसिटी एकदमै धेरै। यसले भिडियोहरू बनाउनलाई, फोटोहरू खिच्न एकदम राम्रो छ। यो भ्लगहरू बनाउनुको लागि, युट्युबहरू बनाउनुको लागि एकदम।
किन
यो मैले रहरले किनेको यो सौकलाई जसलाई भन्छ सौक। यहाँ प्रेसर कुकरमा
यो चाहिँ कला कला खानु मनपर्छ यो है।
पाक्दैछ केही चिज। यतातिर यहाँ
लु सुरु गर्नु न, यहाँ खानु ल हटाउनु ल।
स्न्याक्स अघिको फ्राई माछा हेर्नुहोस् है त, फ्राई मासु होइन। यसरी चाहिँ हाम्रो चाहिँ परिवारमा आज चाहिँ जमघट छ। यो हाम्रो सानो नातिलाई चाहिँ खानेकुरा सिकिरहेको छ।
कार्यक्रम उहाँ हावाहारी
मैले राखेको थिएँ है।
Osmo Pocket 2 ओस्मो पकेट 2 माइक हो है यो।
त्यहीँबाट हो। मैले ल्याएको ठाउँ रिकीले ल्याएको हो यो।
यो माइक हो। मैले आज माइक युज नगरिकन मोबाइलको भोइसले मात्रै गरिरहेको छु, भोइस रेकर्डिङले मात्रै।
त्यहीँबाट हो कि हामीले लिएको। कोटेश्वर के कोटेश्वर।
यहाँ फुल चार्ज छ।
हो।
दुईवटा माइक हुन्छ।
ल खाउँ न भाइ, खाउँ।
ल, यो दुईवटा माइक हुन्छ। यो दुईवटा माइक हो। लामो, अलिकति लामो चाहिँ दाहिनेपट्टिको चाहिँ यो रिसिभर हो।
बहिनीको चाहिँ नि पूर्णिमा व्रत तोडिदिनु हो।
यतातिर चाहिँ त्यो चाहिँ बट्टा हो, त्यो चार्जिङ केस हो। त्यो चार्जिङ केसमा फुल चार्ज छ, चारवटा चार्ज भनेको फुल चार्ज। ल, अब हाम्रो चाहिँ आजको फ्यामिली टुगेदर सुरु हुँदैछ।
के के खाने सर्भ गर्नु न सब।
सुरु हुँदैछ फ्यामिली टुगेदर।
जा खै
म पनि यसमा सहभागी हुँदैछु।
हजुर, पर्दैन मलाई।
बक्को बहिनी।
यो यसले लिन्छ।
बसको ज्वाइँले लिनुहुन्न।
बफको सुक्टी हो, यस्तो गजबको छ यो।
होइन, मिठो होला यो।
होइन, चाख्दै नचाखिकन अब अहिले बाउले
अलिकति लिनु न त,
होइन, लिउँ न, अलि रुको न।
च्याउ खाएको भए पो च्याउको स्वाद थाहा हुन्थ्यो भने जस्तै हो क्या।
च्याउको साथ हाम्रो ज्वाइँ।
च्याउको स्वाद थाहा पाउनुको लागि चाहिँ च्याउ खानै पर्छ भने जस्तै हो। आजको यो गिलासहरू साह्रै सानो सानो भएकोले भिडियोमै देखाउन गाह्रो भयो।
ए, कति राम्रो स्ट्यान्डर्ड भयो भने।
यसरी चाहिँ भिडियो देखाएँ मैले।
मामा र मेरो सेम कलर रहेछ।
ल, कलर सेम हो, कलर सेम हो,
कति राम्रो भयो त।
अब खोइ अब
कलर पनि सेम हो, ऊ पनि मनाङ भ्याली वाइन।
काँक्रो नराख्नु, मलाई नराखे नि हुन्छ त्यो। म घाँटी उ भइरहेको छ नि, अलिकति गाजर मात्र खानु भयो होला।
गाजरले के हुँदैन?
यसरी स्न्याक्स चलिरहेछ।
के कोठरी नअगाएको है?
यतातिरको चाहिँ स्न्याक्सहरू, यतातिरको स्न्याक्सहरू चाहिँ यसो छ।
कन्टेन्ट क्रिएट गर्दा गर्दा खानु बिर्सिनुहुन्छ।
गिलास चाहिँ टेबलमै हराउने कि,
अब के भयो? कसले के के चिसै खान्छ भन्छ।
होइन, मिक्स मिक्स मन त
गिलास चाहिँ टेबलमै हराउने। यो भिडियोमा मैले यो गिलास यहाँनिर छ नभन्ने हो भने हामीले चाहिँ आज केही पनि नदेखिने थियो। ल,
ल, ह्याप्पी welcome, happy welcome Shivani Dinesh, अस्ट्रेलियाबाट छिटो 1.5 महिनामा, 1.5 वर्षमा आएको।
1.5 वर्षमा मेरो छोरो आएकोमा आज हामी खुसियाली मनाउँदै।
बाबुले छैन।
1.5 वर्ष भइसक्यो है।
धेरै भइसक्यो।
खान धेरै।
1.5 वर्षभन्दा बढी भयो।
1.5 वर्ष।
अब रिकीलाई आलु चाहिँ हाल्नु थिएँ,
फ्रन्ट क्यामेरा भिडियो खिचौँ न।
होइन, पर्दैन।
अब त्यसले धेरै खान्छ त्यो मात्रै
हामीलाई चियर्स।
चियर्स।
उसको पूर्णिमा भनेर
भयो।
हाम्रा ग्लास ठुल्ठुला छन्, साना छन् भन्नु खोजेको।
रोटी बालेर चोखो खान्थ्यो, त्यो पनि नखाएको।
यसको स्वाद चाहिँ नि एला जस्तो हो।
कसो?
एला एला भन्छ नि नेवारहरूले खाने चाहिँ नि एला जस्तो माल्टको जुन छ नि।
ल, मैले पनि चेयर्स गरेँ है त।